छ परमेश्वरलाई येशू प्रभुको नाउँमा। हजुरहरू सबैजनालाई फेरि पनि नमस्कार। धन्यवाद छ परमेश्वरलाई येशू प्रभुको नाउँमा। आज हामीले परमेश्वरको महिमा यति विशाल खुला ठाउँमा आज गर्न पाइएको छ। साँच्चै एक दिन यो सारा संसारको मान्छेहरू एकै मनको भएर एउटै विश्वास लिएर यो परमेश्वरसँग आराधना गर्न, उहाँको महिमा गर्नलाई एकजुट हुनेछ। यो परमेश्वरले गर्नुहुनेछ। यदि हामीले यस्तै खालको इच्छा र चाहत परमेश्वरमा बनायो भने परमेश्वरले यो छिट्टै पुरा गर्नुहुनेछ। धन्यवाद छ परमेश्वरलाई येशू प्रभुको नाउँमा, किनकि हामी सबैजनालाई खुसी चाहिएको छ, आनन्द चाहिएको छ, अच्छा जीवन चाहिएको छ। यो कहाँ छ भन्दाखेरि परमपिता परमेश्वरमा। उहाँ सब चिज गर्न सक्नुहुन्छ, सब चिज सम्भव छ। यो कुरा त हामीले उहाँले गर्नुभएको यो कामद्वारा यो कानले सुनेर यो आँखाले देखेर थाहा पाइसक्यो। साँच्चै परमेश्वर के चाहिँ गर्न सक्नुहुँदो रहेनछ। परमेश्वरले हर चिज गर्न सक्नुहुन्छ। जस्तै यो सच्चाइमा आउनुभन्दा अगाडि मलाई पनि सास फेर्न नमिल्ने, थाइरोइडको बिमारी, मुटुको समस्या, हर किसिमको बिमारीहरू थियो। तर साँच्चै परमेश्वरको वचनमा आएर उहाँलाई स्वीकार गरे पछाडि लाग्छ अहिले कि कसैले मेरो सास रोकिदिइराखेको थियो, मेरो मुटुको धड्कनलाई कसैले हलचल गराइराखेको थियो, मेरो खुसी र आनन्दलाई कसैले लुकाएर राखिदिएको थियो। कसरी यो वापस आयो त नि? किनकि परमेश्वर हाम्रो पिता परमेश्वर हुनुहुन्छ नै यस्तो, जसले जेसुकै गरेका भए तापनि यो संसारको हरेक चिज उहाँको नजरमा हमेसा के के भइरहेको छ, देखिरहेको छ। उहाँको नजरमा केही पनि कुरा लुकेको छैन। आज हामीलाई परमेश्वरले कति प्रेम गर्नु हुँदो रहेछ भन्ने कुरा आज साँच्चै हामीले देखेका छौँ। हुनै नसक्ने, गर्नै नसक्ने, सक्दै नसक्ने चिजबाट परमेश्वरले उद्धार गरेर देखाउनु भएको छ। साँच्चै परमेश्वरले टुलु टुलु हेरेर ओछ्यानमा बसेर अरूको रमिता मात्रै हेरेर बसेको जिन्दगीलाई आज आकाशमा उड्ने पंक्षी जस्तो चङ्गाइदिनु भएको छ, चङ्गा गरिदिनु भएको छ यो जिन्दगीलाई, यो शरीरलाई, यो आत्मालाई, यो प्राणलाई। साँच्चै परमेश्वर त्यही भएर कहलाइनुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वर। उहाँ सर्वशक्तिमान परमात्मा हुनुहुन्छ। उहाँको लागि केही पनि चिज असम्भव छैन। जस्तै एउटा अँध्यारो ठाउँमा, चकमन्न अँध्यारो ठाउँमा हामीले बत्ती बाल्यो भने के हुन्छ? उज्यालो हुन्छ, त्यहाँ उज्यालो छाउँछ, ज्योति छाउँछ। त्यसै गरेर यो हाम्रो अँध्यारो जीवनलाई पनि परमेश्वरले त्यो जीवनको उज्यालो दिन सक्नुहुन्छ। कसरी दिन सक्नुहुन्छ? आकाशतिर फर्केर हेर्नुहोस् त एकचोटि, एकैचोटिमा, एकै क्षणमा यो अँध्यारो रातबाट आकाशमा सूर्य प्रकट गराइदिनुहुन्छ, उदाइदिनुहुन्छ, राखिदिनुहुन्छ, उहाँले आदेश गरिदिनुहुन्छ र एकै समयमा के हुन्छ? यो सारा पृथ्वी ज्योति भएर, उज्यालो भएर यो संसारलाई सारा चिजमा हर तरिकाले के गरिदिनुहुन्छ? ज्योतिर्मय बनाइदिनुहुन्छ। साँच्चै परमेश्वरको यो प्रकृतिलाई हेरेर पनि यति विश्वास आउँछ कि उहाँमा केही पनि चिज असम्भव छैन, हर चिज गर्न सक्नुहुन्छ उहाँले। हर कुरामा परमेश्वरको विश्वासमा हामी यदि चल्यौँ भने कुनै पनि चिज यस्तो कठिन छैन। त्यसै कारणले त पवित्र शास्त्रले के भन्छ? मान्छेको लागि जो असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। सम्भव छ परमेश्वरमा, यदि हामीले उहाँमाथि पक्का विश्वास गर्यौँ भने। विश्वास हाम्रो परमेश्वरमा हुनुपर्छ, सारा हृदयले, कुनै शङ्का नगरिकन, कुनै फिक्री नगरिकन। किनकि परमेश्वरको वचनले भन्छ, तैँले चिन्ता नगर, तैँले फिक्री नगर, कुनै पनि चिजमा तैँले शङ्का नगर भन्नुहुन्छ। यो नै के हो? निष्कट मतलब निश्चल, एकदम शुद्ध विश्वास हो। परमेश्वर हामीबाट शुद्ध विश्वास चाहनुहुन्छ, पक्का विश्वास चाहनुहुन्छ, किनकि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। साँच्चै आज परमेश्वरले यो विश्वासले नै हाम्रो जीवन बदलिदिनु भएको छ। तर अचम्मको कुरा हेर्नु त, यो विश्वास भन्ने कस्तो चिज छ, कहिल्यै पनि हामीले देख्न सक्दैन, अदृश्य चिज छ, शब्दमा मात्रै व्याप्त छ, यो मनबाट व्यक्त हुने कुरा हो। जस्तै परमेश्वर पनि आत्मा परमात्मा हुनुहुन्छ, उहाँलाई देख्न सकिँदैन। त्यसरी नै यो विश्वास र परमेश्वरमाथि गरिएको भरोसा, जब हामी यो दुईटा कुराहरू मिल्छ, साँच्चै परमेश्वर हाम्रो बिचमा उपस्थित हुनुभएको जस्तै आभास हुन्छ। किनकि उहाँले हरेक चिजमा हाम्रो जीवनमा काम गरेर देखाउनु भएको छ। एउटा होइन, दुईटा होइन, हर एक पल गरेर देखाउनु भएको छ। किनकि 24 घन्टामा हामीले फेर्नुपर्ने सास कतिचोटि फेर्छौँ होला?
विचार गर्नु त, अनगिन्ती, कसैले अहिलेसम्म गनेकै छैन, किनकि बिना सास कोही मान्छे जिउँदो रहनै सक्दैन। तर आजसम्म हामीलाई यकिन नै छैन कतिचोटि हामीले सास फेर्छौँ यो जिन्दगी बाँच्नको लागि। त्यति नै चोटि के गर्नुहुन्छ परमेश्वरले? त्यो जीवनको श्वास पठाइदिनुहुन्छ हामीलाई जीवित राख्नको लागि। कति ख्याल गर्नुहुन्छ परमेश्वरले, हामीले यसैबाट थाहा पाउन सक्छ। साँच्चै परमेश्वर हामीले कति धेरै उहाँलाई धन्यवाद दिनुपर्छ, कति नजिक उहाँको हुनुपर्छ। किनकि परमेश्वर जीवनदाता हुनुहुन्छ। उहाँमा नै के छ? जीवन लुकेको छ। भनिन्छ नि आमा नै सबै चिज हुनुहुन्छ भनेर। आमाले त केवल जन्म दिनुहुन्छ, तर परमेश्वरले के गर्नुहुन्छ? जीवन दिनुहुन्छ, जीवन दिनुहुन्छ। उहाँले जीवन दिनु भएन भने हाम्रो शरीरले मात्रै केही पनि काम गर्दैन। किनकि जब हाम्रो आत्मा प्राण हाम्रो शरीरमा हुँदैन नि, हाम्रो शरीरको कुनै अर्थ नै रहँदैन। त्यसैको खातिर पनि के गर्छौँ आज यो जीवन दिने परमात्मालाई हामी आफ्नो सम्बन्ध, एकदम गाढा सम्बन्ध बनाएर उहाँसँग के गर्छौँ? हमेसा लागिराख्छौँ। त्यसैको निम्ति नै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँको महिमामा जुड्छौँ। यत्तिकै हामी आएको होइन परमेश्वरको सत्सङ्गमा, किनकि हामीले देख्यौँ हाम्रो विश्वासद्वारा परमेश्वरले हाम्रो जीवनमा गरेर देखाइदिनु भयो। विश्वासको शक्ति, परमेश्वरको सामर्थ्य यो विश्वासद्वारा गरेर देखाइदिनु भयो। परमेश्वरमा रहेछ शक्ति, उहाँले गर्न सक्नु हुँदो रहेछ। केही पनि चिज लुकेको रहेनछ उहाँमा। किनकि हाम्रो यो हीन शरीरलाई ओछ्यानमा बसेर दुई मुठी सास राम्रोसँग फेर्न नसकेको शरीरलाई परमेश्वरले उद्धार गरेर देखाउनु भयो। किनकि परमेश्वर साँच्चै नै हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, यति ख्याल राख्नुहुन्छ, यो हाम्रो जीवनको गवाईद्वारा थाहा पाउन सक्छ। किनकि यो सबै गर्नेवाला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ, हमेसा हामीलाई प्रेम गर्नुहुन्छ। र परमेश्वर सधैँ हामीलाई आफूले अरूलाई हमेसा के गरिराखोस्? प्रेम गरिराखोस्, माया गरिराखोस् भन्ने चाहना गर्नुहुन्छ। एउटा दृष्टान्त, एउटा उदाहरण छ कि एउटा देउरानी र जेठानी हुन्छ, दुईजना एउटै घरको, र उनीहरू एक दिन के हुन्छ भन्दा एकदमै ठुलो भनाभन चल्छ उनीहरू दुईजनामा, एकदमै धेरै झगडा गर्छन् उनीहरू। र झगडा गर्दा गर्दा उनीहरू अन्तिममा यस्तो कुराहरूसम्म बोल्न पुग्छन् कि अब हामी जिन्दगीभर बोल्ने होइन, एक दुस्रामा हामी कहिले पनि अब अगाडि पछाडि पर्दैन, हामी अब कहिले पनि बोल्ने छैनौँ भनेर कसम पनि खान्छन्। र रात पर्छ, उनीहरू सुत्छन्। सुतिसके पछाडि कता न 10-11 बजिसकेको हुन्छ, ढोकामा ढ्याक ढ्याक आवाज आउँछ। जब आवाज आउँछ भित्रबाट जेठानीले भन्छ, को हो बाहिर भन्छ। देउरानीले म हो दिदी भनेर भन्छ। जेठानीले चाहिँ भन्नुहुन्छ कि किन आयो तिमी, अघिसम्म त यस्तो कसम खाएको थियो कि जिन्दगीभर बोल्दिनँ भनेर एकदम रिसले उहाँले ढोका खोलेर बाहिर निस्किनुहुन्छ। र देउरानीले बताउँछ, बहिनी चाहिँले बताउँछ, मलाई पनि त्यस्तै लागेको थियो, अघि भएको पनि थियो, तर जब म सानोमा मेरी आमाले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि कसैसँग नराम्रो भयो भने, कसैसँग वाद विवाद भयो भने, कसैसँग मनमुटाव भयो भने त्यसको राम्रो चिजलाई याद गर्नुपर्छ छोरी, त्यसको राम्रो कुरालाई याद गर्नुपर्छ। जब मैले आमाको यो कुरालाई सुने नि, मैले तपाईँको त्यो राम्रो कुराहरूलाई मैले याद गरेँ, तपाईँले मलाई प्रेम गर्नुभएको कुराहरू मैले याद गरेँ र मलाई आफ्नो मन थाम्न नसकेर म तपाईँको पासमा चिया लिएर आएको छु, मैले केही खानेकुराहरू लिएर आएको छु भनेर चाहिँ उसले भनेको हुन्छ। साँच्चै आज हामीले आफ्नो छोराछोरीहरूलाई, आफ्नो परिवारलाई कस्तो खालको संस्कार दिइराखेका छौँ त? यदि हामीले यस्तै किसिमको संस्कार जो परमेश्वर प्रेम हुनुहुन्छ, हरेकलाई प्रेम गर्न सिकाउँछौँ, होइन कसैले घृणा गर्नेलाई पनि, होइन नराम्रो गर्नेलाई पनि, शत्रुलाई पनि यदि हामीले प्रेम गर्न सिकाउँछौँ भने भोलिको दिन यो पृथ्वी के हुनेछ? परमेश्वरको स्वर्गीय राज्यले भरिपूर्ण हुनेछ, जहाँ गए आनन्द मात्रै हुनेछ, खुसी मात्रै हुनेछ। साँच्चै यसैको निम्ति पनि हामी के गर्नुपर्छ? आफ्नो छोराछोरीहरूलाई परमेश्वरसँग होइन जुटाउनुपर्छ, उहाँको कुराहरू सिकाउनुपर्छ। किनकि संसारको ज्ञानले संसारसँग मात्रै सीमित गराउँछ भने परमेश्वरको ज्ञानले त्यो संसार पछाडिको, त्यो माथिको, त्यो आत्माको ज्ञानलाई पनि के गराउँछ? हामीलाई जानकारी गराउँछ। किनकि आत्मा अविनाशी छ, कहिल्यै मर्दैन। फुल झरेर जान्छ, घाँस ओइलाउँछ, तर परमेश्वरको वचन सदा रहिरहन्छ भनेको छ। यदि हामीलाई परमेश्वरले सदाको लागि बाँच्नको लागि, हमेसा जिउनको लागि, त्यो आनन्द र खुसी जीवनको लागि बोलाउनु भएको छ भने किन साँच्चै आजदेखि नै उहाँको त्यो होइन प्रेमलाई धारण गरेर, उहाँको वचनलाई खुसी भएर विश्वास गरेर, उहाँको महिमा गर्दै, उहाँको धार्मिकतालाई बुझेर, उहाँको सच्चाइलाई होइन आज्ञा पालनहरू गर्दै हामी सत्य मार्गमा किन नहिँड्ने त? किनकि जीवन छोटो छ, केही समयको लागि मात्रै छ, भोलिको दिन आउँदैन हामीलाई। जस्तै एउटा भजनले भन्छ नि, क्या है तेरा दौलत, क्या है तेरा जीवन, चार दिन की चाँदनी फिर सब अँधेरा। यो के छ, एक दिन सबै नष्ट भएर जानेछ, तर आत्मा कहिल्यै मर्दैन। जस्तो परमात्मा अविनाशी हुनुहुन्छ, हमेसाको लागि हुनुहुन्छ, त्यसरी नै आज यत्तिकै बोलाउनु भएको छैन परमेश्वरले हामीलाई। यो शरीरमा त्यसै उद्धार गर्नुभएको होइन, आफूलाई चिनाउनलाई, म छु भनेर जान्नलाई। किनकि परमेश्वरले हामीलाई यस्तो ठाउँमा लाँदै हुनुहुन्छ जहाँ जीवनको कहिले अन्त्य छैन, जहाँ खुसीको कहिले अन्त्य छैन। 2 घन्टा 3 घन्टा परमेश्वरसँग बस्दा यति आनन्द भएको छ भने सधैँभरि परमेश्वरको भवनमा, परमेश्वरको राज्यमा बस्न पायो भने कति आनन्द हुन्छ होला हाम्रो आत्मालाई। साँच्चै परमेश्वरले यसैको लागि के गर्दै हुनुहुन्छ, हामीलाई तयार पार्दै हुनुहुन्छ। हामीले यहाँ आएर होइन परमेश्वरको भजन, परमेश्वरको गवाही दुई चारचोटि ताली बजाएर उहाँलाई धन्यवाद दिएको परमेश्वरले के गर्नुहुन्छ, आफ्नो जीवनको डायरीमा लेखेर राख्नुहुन्छ र त्यो दिनमा भन्नुहुनेछ, धन्य हो तिमीहरू मेरो सन्तानहरू। किनकि आज हामीलाई धन्य भन्नुभएको छ परमेश्वरले, किनकि नदेखेको ईश्वरलाई आज हामीले विश्वास गरेर यत्रो उद्धार गर्नुभएको छ हाम्रो जीवनमा। साँच्चै परमेश्वर हामीलाई होइन यस्तो अलौकिक आशिष र खुसी दिन चाहनुहुन्छ जो संसारले दिन सक्दैन। साँच्चै परमेश्वर के हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। उहाँले हामीले गरेको कहिल्यै पनि केही पनि चिजहरूमा कहिल्यै पनि के गर्नु हुँदैन, त्यो कुरालाई हामीलाई होइन कहिले पनि लुकाएर राख्नु हुँदैन। त्यही भएर नै आज हाम्रो प्रभु येशू मसीहको द्वारा के गर्नुभएको छ, यो भेदको कुरालाई, यो गुप्तको कुरालाई प्रकट गराइदिनु भएको छ। किनकि यो पृथ्वी नै स्वर्ग होला, म ओछ्यानबाट निस्केर काम गर्न सकौँला, म ओछ्यानबाट निस्केर आकाशमा उड्ने पंक्षी जस्तो यस्तो हल्का भएर यो संसारमा परमेश्वर पिताको गवाही दिउँला, उहाँलाई चिनाउला, सपनामा पनि सोचेको थिएन। आज सचमुच परमेश्वरले यो भेदद्वारा, यो गुप्त र गहिरो ज्ञानद्वारा हामीलाई यो सच्चाइद्वारा प्रकट गराउनु भएको छ। साँच्चै नै यो के छ, ग्रहण योग्य छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, किनकि यो सत्यको सुसन्देश सुनाउनलाई तिमी कहिले पनि नलजाऊ, किनकि यसमा के छ, जीवन लुकेको छ। तपाईँले कसैलाई आफ्नो गवाही बताउनुहुन्छ भने अर्काको जीवनमा के भएको हुन्छ, उद्धार भएको हुन्छ, परमेश्वर काम गर्नुहुन्छ, उसको हाँसो र खुसी वापस आएको हुन्छ। के धर्म भनेको यही होइन र? र यो इच्छा र चाहत, आशा के गर्नुभएको छ, हामी सबैजनाबाट परमेश्वरले राख्नु भएको छ, हरेकजनाबाट। किनकि सबलाई के दिनुभएको छ परमेश्वरले, आत्मा दिनुभएको छ, ताकि त बोल, तैँले सुना, मेरो बारेमा बता। परमेश्वर गर्नको लागि हर समय तयार हुनुहुन्छ। धन्यवाद छ परमेश्वरलाई। हजुरहरू सबैलाई परमेश्वरको प्रशस्त आशिष सधैँभरि रहिरहोस्।